प्रयास मिडिया।
सुरक्षाकर्मीलाई दिनु न अहिले।
सत्यताको बाटो हिँडे, असत्यताको बाटो नहिँड्ने। सत्य चिन्नलाई गाह्रो हुन्छ, असत्य चिन्नेलाई त ठाउँ ठाउँमा छ। मानिसहरूलाई कस्तो कस्तो भन्छन्, कस्तो कस्तो गर्छन्। हिजो भगवान सीतालाई पनि दुःख कष्ट गाह्रो भएको थियो र सती देवीलाई पनि त्यस्तै दुनियाँले घृणा गरेर उनी अग्निमा हाम फालेर उनी मृत्युको दण्डमा सजिएकी थिइन्। फेरि पनि उनै सती पार्वतीको रूप भएर जन्मेकी थिइन् भने उनलाई कति कष्ट, कति उनी नदी नाला हावाहुरी पानी बतास केही पनि नभनिकन उनले कर्म गरेकी थिइन् र त्यसै कारणले गर्दाखेरि शिवलाई पाइन्। शिवलाई पाएर सत्यताको बाटोमा अहिले उनी अजम्बरीको नाम रह्यो। र सीतालाई पनि रामलाई पनि एउटी सौतेनी आमाले भनेको कारणले गर्दा उनले इख लिएर 14 वर्ष वनवास गएर मनुष्यको रूपबाट भगवान बनेका थिए। र भगवान बनेर पनि सीताले उनले साथ नछोडिकन, हे राम तिमीसित म काख र साथ जान्छु, तर म यहाँ बस्दिनँ, हजुर नै स्वामी देव नै तपाईँ वनवास जानुहुन्छ भने म कसरी बस्ने, राम म तपाईँसित जान्छु भनेर जिद्दी गरिन्। जिद्दी गरेर रामसँग नै उनी सीता वनवास लागिन् र उनले फेरि पनि भाइ पनि भरतलाई एउटा आफूको खरौ चप्पल दिएर उनले नमानेर उनी वनवास गएका थिए र लक्ष्मणले मानेनन्। उनीहरू तिनटा भाइ स्वरूपका छोराहरूमा सौतेनी आमाले एउटा त्यति वचन नलाएको भए आज राम भगवान बन्ने थिएनन्। त्यही भएर राम्रो भन्दा नराम्रो भनेर धेरै प्रगति गरिन्छ। त्यो नराम्रो चिजलाई सहन सिक्न पर्छ र बुद्धि ज्ञानी हुनुपर्छ। र सीताले त्यति कर्म गर्दा गर्दै पनि रामलाई छोड्न तयार भइनन्। एक्लै हुनुहुन्छ मेरो स्वामी देवलाई के होला कस्तो होला भनेर सीताले छोडिनिन्। तर रामले एउटा धोबीको कुरा सुनेर त सीतालाई छोडेका हुन् नि, हो कि होइन? रामले धोबीको कुरा सुनेर सीतालाई छोडेका हुन् कि होइनन्? फेरि पनि सत्य बाचा के थियो? फेरि कलीमा गएर सीता महालक्ष्मीको रूप बनेर कलीमा जानुपर्छ भनेर आज त्यही रूप यो जगतमा फर्काइदिएर ठाउँ ठाउँ वन जङ्गल आँधी हुरी र रोड नदी लान नभनेर तपाईहरुको सामु यसरी तपस्या गर्दै आउँदाखेरि के भएमा दुनियाँको ठगी खाने माता भएँ, दुनियाँको नाटक पार्ने माता भएँ। मैले आमा भनेर कति कर्म छोराछोरी भनेर तिमीहरूको आमा मृत्यु भए पनि जन्म दिने कर्म दिने म आमा हुँ, तिमीहरूलाई सधैँ काख राख्ने छु, कोल्टो गर्दिनँ भनेर तिमीहरूको अघि भनेको थिएन। तर भने आज त्यो भनेको विपरीत भइरहेको छ। किन? सबको मुखमा कली छाउनाले, हो कि होइन? हो। आज वीरेन्द्र राजा, पृथ्वीनारायण शाह, हरेक राजाहरू यही भद्रकालीको आशीर्वादले गर्दा यही काठमाडौँको सबैभन्दा शक्तिको पीठ यही टुँडिखेल, यहाँ राजाहरू 2200 2400 राजाहरूले कार्यक्रम गर्ने हरेक कुराहरू धर्म र शक्तिको पीठ हो। तर यही ठाउँमा आउँदाखेरि ठगी माता पनि भन्छन्, हरेक भन्छन्। मैले तपाईँ जस्तै भक्तले चढाएको पैसा, भक्तले चढाएको सुन, भक्तले चढाएका कपडा लाएर हिँड्दाखेरि पनि माताले ठगेर कमाएर खाइ भन्ने पनि माता धेरै जनताहरू बीच आइरहेको छ। के मैले त्यस्तो गर्न सक्छु होला तपाईँहरूको अगाडि? सक्छु होला?
हाम्रो विश्वास छ।
आज मैले के भन्नुभएको थियो? सत्यको कुरा, राष्ट्रमा राक्षसको रूप हुनेछ, त्यही कलीमा गएर तिमी सीताको रूप महालक्ष्मी बनेर जानुपर्छ भनेर आज परीक्षा 2058 साल वैशाखको 5 गते।
भएको थियो। आज भद्रकाली आएर भने मैले किन त्यो भनेको जेठको 19 गते कि 18 गते वीरेन्द्र राजा गएका हुन् कि होइनन्? आज वीरेन्द्र राजा गइसकेपछि नेपालमा तहस नहस विनाश भएको छ कि भएको छैन? त्यसैले राम्रो गर्ने कोही पनि छैन, नराम्रो मात्रै गर्ने छन्, हो कि होइन? मैले तिमीहरू छोराछोरीलाई आफूले खान लाएको घाँस बाँडेर हिँड्दाखेरि पनि म अक्तिलो भएको छु, हो कि होइन? त्यस कारणले गर्दा बुझ, म तिमी जस्ता नारीले चढाएका, तिमी जस्ता पुरुषले चढाएका सुन गहना पैसा सबै छन्। तिमी जस्ता दुखी अनसहाय, आँखा नदेख्ने, खुट्टा नटेक्ने धेरै गरिब वृद्धहरू भएका चेला चेली छोरा छोरीहरूलाई त्यही भेटीहरू मैले चढाएर दान पुण्य र मठ मन्दिरमा दिँदै आएको छु। तर सधैँभरि मिडिया अगाडि हुँदैन, कहिले कहिले हुन्छ। अहिले पनि जति भक्तले चढाउनु भएको छ, कुनै दुखीलाई मैले दिन तयार भइसकेको छु, तर मैले लिएर जाने होइन, बुझ्नुभयो? तर वास्तवमा अब नारी जातिलाई राष्ट्रमा राक्षसको रूप हुनाले आज नारी भट्टी सबै शक्ति जानेर दुनियाँको अङ्ग अङ्गमा भगवान मठ मन्दिर ढलाएर आज नारी र पुरुषहरूको धेरै जस्तो यिनी मनुष्यहरूले जात र जात कर्म धर्म धेरै हेपेको कारणले मतौली जातलाई भगवान आएको छ कि छैन? आज यो नबुझेर बाउलाई पागली हिस्ट्रिया भने हो कि होइन? त्यस कारणले कर्म बुझ, कर्म सधैँभरि एक नाश गरेर आउँदैन। जब राष्ट्रमा तस नस तिमी जनता उठ्दैनौ भने अब राष्ट्र पनि बेच्न भने तयार भइसकेका छन्। त्यस कारणले गर्दा सत्यको बाटो हिँड, राम्रो गर्ने भन्दा नराम्रो गर्ने धेरै अघि बढेका छन्। राम्रो को हो, नराम्रो को हो त्यो चिनेर अगाडि बढ भनेर भक्तहरूलाई भन्न चाहे। यही नै हो मेरो। धरती माताको भद्रकालीको महाकालीको भगवती आमा की। ल, म सबैलाई आशीर्वाद दिइसकेको छु।
बिमारी जानुभएको थियो उहाँ होइन बुढो, अनि हिजोदेखि हिजो हजुर उहाँ होला भनेर बिहानै जानुभएको, हिजोबाट फर्केको छैन, फोन पनि छैन, कतै कन्ट्याक्ट पनि
होइन, आउनुहुन्छ। मेरो नाम लिइसकेपछि सत्य कर्मले जानुभएको छ, अवश्य तथास्तु मिल्नेछ। तपाईँ रुनु पर्दैन, तपाईँको श्रीमानलाई राम्रो हुन्छ है। आशीर्वाद। ल नरो, रुने होइन है, ल नरो नरो, सबैलाई पीडा छ। अहिले आफूले यो सम्झ कि पछि फर्केर आफूले हेर, सबैलाई पीडा छ छोरी। यो तिमीलाई मात्र होइन, सबैको घर घरमा छ। अहिले पीडा नभएको कसैको घरमा छैन, सबको घरमा छ। कसैलाई गरिब भएको कारणले छ, कसैलाई हात खुट्टा दुखेको कारण छ, कसैलाई प्रेसर सुगरले छ, कसैलाई धन नभएर छ, कसैलाई धन बढी भएर पनि छ, हरेक छ। तिमीले आफूभन्दा सानालाई हेरेर चित्त बुझाउ, तर रुनी काम होइन, धैर्य त मन गरेर हिँड, त्यही नै सफलता हुन्छ है। आशीर्वाद। ल ल, म पुतिदिन्छु है। मलाई पर्सि
आमा,
हजुर
आमा म त जान्छु।
त्यसो गर्नु। ल आशीर्वाद।
मेरो टाउको दुख्छ, आँखा निद्रा लाग्दैन। कसैले केही नगर्न दिने शक्तिको दिन्छु त आमा। नराम्रो मान्छेले केही गर्न नसकोस् है आमा।
मेरो माला दिनुहोस् न, म नि बाबुलाई लगिदिउँ।
जसले हेला गरेछ मेरो है आमा।
एउटा माला दिनुहोस् त मा, बाबुलाई लगिदिउँ।
ल तिमीहरू पनि धेरै चल्नु, धेरै राम्रो हुनु, भगवान्ले रक्षा गर्नु,
हस् आमा, हजुरको आशीर्वाद लाओस्। मलाई।
मलाई पनि।
शक्ति होस्, शान्ति होस्, भगवान कुलले रक्षा गरून्।
र आमा भनेर जस्तो विश्वास र शक्तिले आएको छ त्यस्तै गरेर तिमीहरूको सफलता होस्।
बाबुलाई एउटा लगाइदिन्छु छोरालाई।
आमा ल तिमीलाई कष्ट हरण होस्, शान्ति होस् है।
एउटा बाबुलाई पनि लगाइदिन्छु, छोरालाई पनि लगाइदिन्छु एउटा। छोरा साह्रै लटक।
ए यो छोरालाई लगाइदिनुहोस् है।
पछाडि जानु न, प्लिज पछाडि जानुहोस्, पछाडि जानुहोस् प्लिज।
नहुचाउनु न हो।
पछाडि धक्का लेखेको
त्यो पुचिनु हुन छ। होइन मेरो होइन।
समय दिनमा म ढोक्छु कि माता।